नमस्ते, एनआइटिभी मिडियाको प्रस्तुति भिजन नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम भिजन स्पोर्ट्स लिएर म प्रकाश कँडेल उपस्थित भएको छु। दर्शकहरू, यो साता पनि घरेलु तथा घरबाहिर भएका विभिन्न खेलकुदका गतिविधिहरू तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। सुरुमा हेरौँ यो साताका मुख्य हाइलाइट्सहरू। हाइलाइट्सपछि कार्यक्रममा स्वागत छ। सुरु गरौँ घरेलु केही प्रसङ्गहरूबाट। पोखरामा सम्पन्न आहारा गोल्ड कपको 16औं संस्करणको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। शनिबार भएको फाइनलमा पुलिसले थ्री स्टार क्लबलाई अतिरिक्त समयमा 1-0 हराउँदै उपाधि जितेको हो।
पाँचौं पटक उपाधि दिलाउने क्रममा रामबाजीले अतिरिक्त समयमा गरेको एक गोल पुलिसका लागि निर्णायक बनेको थियो। निर्धारित समयमा कुनै गोल नभएपछि अतिरिक्त समय थपिएको थियो। अतिरिक्त समय अन्तर्गत पहिलो हाफको इन्जुरी टाइममा बाजीले प्रहार गरेको बलले जाली चुम्यो। उनले गरेको गोल नै निर्णायक बन्यो। नेपाल पुलिस क्लबले आरआरआर गोल्ड कपको उपाधि पाँचौं पटक जितेको छ। 16औं संस्करणको विजेता पुलिसले उपाधिसँगै 7,01,000 रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्र हात पार्यो। उपविजेता थ्री स्टार क्लबले 3,51,000 रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्रमा चित्त बुझायो। आरआरआर गोल्ड कपको अघिल्ला संस्करणमा 4 पटकसम्म उपाधि आफ्नो पोल्टामा पारेको थ्री स्टार फाइनलमा पहिलो पटक पराजित भएको हो। प्रतियोगितामा नेपाल पुलिसका रवि पासवान सर्वोत्कृष्ट खेलाडी बन्दै हिरो ड्यास स्कुटर पाए। पुलिस क्लबका सुमन लामा, थ्री स्टारका विश्वास श्रेष्ठ सर्वाधिक गोलकर्ता बने। उनीहरूले नगद 25,000 रुपैयाँ र ट्रफी जिते। सुदूरपश्चिम 11 अनुशासित टिमबाट पुरस्कृत भएको थियो। प्रतियोगितामा 2 विदेशी सहित 12 टिमको
आहारा फुटबलको यो प्रसङ्गपछि अब अर्को एउटा घरेलु प्रसङ्ग। एपिएफले जित्यो महिला भलिबलको उपाधि। अबको प्रसङ्ग, विभागीय क्लब एपिएफले 13औं ढोरपाटन महिला डबल लिग भलिबल प्रतियोगिताको उपाधि जितेको छ। लिग अन्तर्गत शनिबार भएको अन्तिम खेलमा न्यू डायमन्ड एकाडेमीलाई 3-0 को सोझो सेटमा पराजित गर्दै एपिएफले उपाधि हात पारेको हो।
एपिएफले अपराजित रहँदै 17 खेलबाट 50 अङ्क जोड्दै उपाधि जित्यो। प्रतियोगितामा उपविजेता बनेको न्यू डायमन्ड एपिएफसँगै मात्र पराजित भयो। उपाधि चुम्नको लागि न्यू डायमन्डले अन्तिम खेलमा एपिएफलाई 3-1 को सेटमा हराउनु पर्ने थियो। अनुकूल समीकरण निकाल्न नसक्दा न्यू डायमन्ड उपविजेतामै सीमित भयो। न्यू डायमन्ड 17 खेलबाट 46 अङ्क बनायो। उपाधिका लागि निर्णायक भिडन्तमा न्यू डायमन्ड एपिएफसँग सोझो सेटमा पराजित हुन उपाधि विजेता एपिएफले 3,25,000 रुपैयाँ पाएको छ भने उपविजेता न्यू डायमन्डले 1,70,000 रुपैयाँमा चित्त बुझाउन पुग्यो। विजयी खेलाडीहरूलाई ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली लगायतले पुरस्कार वितरण गरेका थिए।
ढोरपाटन महिला डबल्स भलिबल लिगको उपाधि एपिएफले जितेको यो प्रसङ्गपछि अब अर्को एउटा घरेलु प्रसङ्ग। विश्व क्रिकेट लिग डिभिजन 2 मा नेपाल बिहिबार प्रतिस्पर्धा गर्दैछ। नामिबिया विरुद्ध पहिलो खेलबाट प्रतियोगिताको औपचारिक सुरुवात नेपालले गर्न लागेको हो।
प्रतियोगितामा नेपालका लागि कुनै पनि टिम नौलो होइन, किनकि डिभिजन तहमा तथा विश्व क्रिकेट लिग च्याम्पियनसिपको दौरान नेपालले प्राय सबै टिमसँग खेलिसकेकाले नेपाललाई बलियो दावेदारका रूपमा हेरिएको छ। परिचित प्रतिद्वन्द्वी विरुद्ध नेपालको प्रदर्शन स्वाभाविक रूपमा प्रतिस्पर्धात्मक हुने आकलन गर्न सकिन्छ। तर समान स्तरका प्रतिद्वन्द्वी भए पनि यसपटक शीर्ष 2मा रहने नेपालले ठूलै सङ्घर्ष गर्नुपर्ने पक्का छ। नेपालले डिभिजन 2 को तयारी बढी मात्रामा घरेलु मैदानमा गरेको छ। नेपालले पछिल्लो पटक अन्तर्राष्ट्रिय एक दिवसीय प्रतियोगिताका रूपमा गत डिसेम्बर 8मा युएई विरुद्ध डिभिजन च्याम्पियनसिपको अन्तिम खेल खेलेको थियो। यस खेलमा नेपाल 63 रनले पराजित भएको थियो। त्यसो त सोही अघि डिसेम्बर 6मा भएको पहिलो खेलमा नेपाल युएईसँग 7 विकेटले पराजित भयो। नेपालको यो पछिल्लो एक दिवसीय अन्तर्राष्ट्रिय अनुभव हो। त्यसै तापनि नेपाली टिमले छोटो संस्करणका घरेलु प्रतियोगिता खेल्यो, तर डिभिजन 2 कै तयारीका लागि भनेर कुनै पनि देश विरुद्ध औपचारिक अभ्यास भने गरेन। घरेलु मैदानमा प्रशिक्षक जगत टमाटाले नेपाली टिमको तयारी राम्रो भएको बताए। घरेलु मैदानमा प्रशिक्षक जगत टमाटाले नेपाली टिमको तयारी राम्रो भएको बताए पनि कप्तान पारस खड्काले तयारी बावजुद एक्सपोज कम भएको तर आफ्नो तर्फबाट 100% दिने बताएका छन्। डिभिजन 2मा नेपाल सधैँजसो मुख्य दावेदार हो, तर अन्य टिम पनि आफूलाई परिष्कृत गर्दै अघि बढेकाले नेपालमाथि चुनौती थपिएको छ।
आगामी बिहिबारबाट नेपालले विश्व क्रिकेट लिग डिभिजन च्याम्पियनसिपको खेल खेल्ने यो प्रसङ्गपछि अब एकैछिन व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मज्जाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्, एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्गहरू। भारतले यु–19 विश्वकपको उपाधि जितेको छ। ओपनर मनोज कालरोको अभिजित शतकमा भारतले शनिबार अस्ट्रेलियालाई 8 विकेटले पराजित गर्दै लगातार चौथो पटक यु–19 विश्वकप क्रिकेटको उपाधि जितेको हो। अस्ट्रेलियाले दिएको 217 रनको मध्यम लक्ष्य भारतले 38.5 ओभरमा 2 विकेट गुमाउँदै पुरा गर्यो। 102 बल खेलेको मन्जितले 8 चौका र 3 छक्का मद्दतमा अभिजित 101 रनको योगदान दिँदा 61 बलको सामना गरेको हार्दिक देसाईले 5 चौकाको मद्दतमा अभिजित 47 रनको योगदान दिए। मन्जोत र हार्दिकले तेस्रो विकेटका लागि अभिजित 89 रनको साझेदारी गर्दै टोलीलाई सहज जित दिलाएका थिए। त्यस्तै शुभम गिलले 31 र पृथ्वी शाहले 29 रनको योगदान दिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले 47.2 ओभरमा अल आउट हुँदै 216 रन मात्र जोड्न सक्यो। अस्ट्रेलियाको जोनाथन मेल्लनले सर्वाधिक 76 रनको योगदान दिए। त्यस्तै परम उपलाले 34 रन जोड्दा भारतका शिवसिंह, कमलेश नगरकोटी, अनुकुल रोय र इशान फरेलाले समान 2-2 विकेट लिएका थिए। भारतले यु–19 विश्वकप जितेको यो प्रसङ्गपछि अब अर्को एउटा फुटबलको प्रसङ्ग। स्ट्राइकर ह्यारी केनले इन्जुरी समयमा गरेको पेनल्टीको गोलको मद्दतमा टोटनह्यामले आइतबार लिभरपुललाई 2-2 को बराबरीमा रोकेको छ। घरेलु मैदान एनफिल्डमा सम्पन्न खेलमा तेस्रो मिनेटमै मोहम्मद सलाहको गोल गर्दा लिभरपुलले अग्रता लिएको थियो। सलाहले इकी डायरको गल्तीको फाइदा उठाउँदै बललाई पोस्टको दिशा दिएका थिए। नाटकीय बनेको खेलमा अन्तिम 10 मिनटमा 3 गोल सम्भव भएको थियो। 80औं मिनटमा केन्याका मिडफिल्डर भिक्टर वामनले 20 यार्ड टाढाबाट गोल गर्दै टोटनह्यामलाई खेलमा फर्काएका थिए। त्यसको 7 मिनटपछि नै केनले पेनल्टीमा गोल गर्दै टोटनह्यामको अग्रता दोब्बर पार्ने सुनौलो अवसर पाएका थिए, तर केनको प्रहार लिभरपुलका गोलरक्षक लोरिस कारुले विफल पारेका थिए। केनलाई कार्यशूलले खराब फाउल गरेपछि टोटनह्यामले पेनल्टीको अवसर पाएको थियो। इन्जुरी समयको पहिलो मिनटमा सलाहले गोलमा पुनः अग्रता लिएको लिभरपुलले घरेलु मैदानमा 3 अङ्क पक्का गर्न सङ्केत गरेको थियो, तर त्यसको 5 मिनटपछि केनले पेनल्टी मार्फत गोल गर्दै लिभरपुललाई स्पष्ट 3 अङ्क जोड्न लक्ष्यमा विफल तुल्याइदिए। यो सँगै दुवै टिमले 1-1 अङ्क पार्न सफल भए। टोटनह्याम र लिभरपुलले बराबरी खेलेको यो प्रसङ्गसँगै आजको सम्पूर्ण भिजन स्पोर्ट्स गतिविधि यति नै। अर्को साता तपाईँहरूमाझ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण युनिटसहित म प्रकाशलाई पनि बिदा दिनुहोस्। नमस्ते।